होइन होइन, त्यो लुक्स देखाउनु म चाहन्थेँ नि त, तर तपाईँ किन बाहिर जानुभयो? हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong.
It's me Manisha Chemjong, आशाको दिदी।
सेवारो गर्न।
ए सेवारो सबैजनालाई।
नमस्ते।
च्यानलमा भन्नु पनि जान्ने क्या हो।
बरु नानीले पारा ल्याउँछ त्यसरी। अनि साथीहरू, आज चाहिँ हामी एकैचोटि ब्लाउज लाएर एकदम रेडी हुनको लागि एकदम तयारी भइसकिसक्यौँ। अनि आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु बेला अलिअलि। आज चाहिँ हो हाम्रो तिज पार्टी हो कि के पो, तिज पार्टी, तिज पार्टी, दर पार्टी हो होइन।
तिज पार्टी।
अनि हामीले फर्स्ट टाइम दिदी र म त फर्स्ट टाइम नै त रमाइलो तिज मनाएको।
म त फर्स्ट टाइम हो।
यति एक्साइटेड भइरहेछ, अब कस्तो हुन्छ होला त्यो। अब व्रत लिने खालको चाहिँ होइन साथीहरू। अघि एक थाल भात प्रस्तुत भइसकेको छ हाम्रो चाहिँ, एक थाल भात प्रस्तुत भइसकेको छ हाम्रो चाहिँ। हामी त्यहाँ गएर अब के गर्ने, के के खाना दिन्छ होला नि त।
डान्स गर्ने, खानुपर्ने, रमाइलो गर्नुपर्ने।
ल ओके। अनि अब चाहिँ हामी छिटो छिटो रेडी हुन्छौँ। अनि आज चाहिँ दिदी र मेरो कडा डान्स पनि छ एउटा, दिदीको फाल्टो ग्रुपसँग पनि छ त नि, मेरो पनि छ।
तेरो पनि छ।
अनि हामी चाहिँ यहाँ ब्लाउज लगाएर रेडी भइसक्यौँ। म चाहिँ एकदम सिम्पल साडी लिएको छु। अब मन्सा र हामी चाहिँ टक्क मेकअप सेकअप गरेर झलल भएर हजुरहरूको अगाडि आउनेछौँ। अनि यहाँ हेर्नु हामीले आज तेरो पनि देखाएनौँ।
Same same.
यो के ज्वेलरी टेम्पर अरे?
टेम्पर होइन, टेम्पल।
टेम्पल ज्वेलरी ल्याएको साथीहरू। साडी लाउनु भनेपछि अब यो घाँटीमा लाउनेदेखि लिएर भन्नुहुन्छ भने टाउकोमा लाउने धरी किन्नुपर्छ। अनि त्यति मात्र होइन, चुरा, झुम्का सेट,
यो चाहिँ हेलमेट।
यसको हेलमेट फेरि देखाइहाल्छ।
गजरा।
यो चाहिँ गजरा बुनेको दिदीले आफै अघि बिहान बुनेको उसको र मेरो लागि। आज हामी कपाल बन्द गर्ने, यस्तो धेरै गर्मी छ, कपाल छोडेर जान सकिँदै सकिँदैन हो, कपाल पनि छैन त्यही माथि। अनि साथीहरू आज चाहिँ हामी एकदम तयारी हुन्छौँ। अनि हामी जानुपर्ने चाहिँ यहाँ तल सिटी सेन्टरको पार्टी प्यालेस कि के त्यही होइन है, त्यही जानुपर्ने हो कि। अब चाहिँ हामी छिटो छिटो रेडी हुन्छौँ। अब म रेडी भएर यसलाई पनि म रेडी गरिदिन्छु। ल त्यही हो गाइज, भेट्दै गरौँ स्टेडियम। लु अब त रेडी हो।
ल कसरी भन्नु यसो
होइन यसरी ए हाम्रो ट्रान्जेक्सन भिडियो बनाउनु। अनि त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई पनि एडभान्समै तिजको धेरै धेरै शुभकामना। अब त भदौ लागे सँगसँगै तिजको माहौलहरू आइसकेको छ नि त। अनि त्यही हो गाइज, अब हजुरहरू चाहिँ कसरी मनाउनुहुन्छ, योचोटि चाहिँ हामी यसरी नै मनाउँछौँ भन्दै आजको मेरो अब चाहिँ योलाई एकछिन स्थगित राख्दै हामी लिपोत गर्ने कार्यक्रम गर्नुपर्ने हुन्छ। उता भाउजूहरू पनि आउनुहुन्छ नि, मेकअपहरू गर्ने, सबैजना रेडी भएर जाने। अब चाहिँ हामी एकचोटि रेडी भएर हजुरलाई भेट्छौँ। ल छोपेर धेरै नै गर्नुपर्छ। साथीहरू रेडी सेडी भएर ट्रान्जेक्सन भिडियो बनाउने भनेको ट्रान्जेक्सन त डाइरेक्ट यहाँ सिटीमा भयो। यति रफ्तार यति हतार, यस्तो मेकअप गरेर च्यारी च्याट्ट भएको मेरो अस्तित्व रहेन साथीहरू। दिदीसँग झन् के हो त्यो कपाल हो कि के हो यो बनको हो, यो बनको छोडिदिनु छोडिदिनु। अनि हामीलाई चाहिँ एकदमै हतार भयो नि त। अनि दिदी र म मक्क परेँ, यसो यसो गर्ने भनेको पाइएन पनि। यहाँ यी ओए जस्तो हतार भयो नि म रफ्तार यतिको। ल welcome welcome भाउजूहरूलाई, ढिलो पार्टी। अनि त्यहाँसम्म त पुऱ्याउनु न हौ।
त्यतै सिटी लानु।
होइन, साई पार्टी प्यालेस कहाँनिर यो होइन थाहा छैन मलाई त, कुनै पार्टी प्यालेस थाहा छैन। म त अबसम्म पार्टी प्यालेस पनि आएको छैन साथीहरू। कता हो हाम्रो तिजको प्रोग्राम सिटी सेन्टर मात्रै थाहा छ। लु हजुरहरूलाई उता बोकेर भेट्छु म। हामी चाहिँ आइसक्यौँ डेस्टिनेसनमा। यस्तो धेरै हतार भयो। मैले अघि मेरो दिदीसँग यस्तो यस्तो गरेर मक्ख भएको थियो, तर म त्यो गर्नै पाइनँ, यति हतार, फोन आएको आएको हो। अनि हामी चाहिँ आइसक्यौँ साथीहरू। अनि मलाई कस्तो देख्यो कपालले चाहिँ मलाई कसम सुहाएको छैन, मलाई थाहा छ कि। र अब चाहिँ हामी आइपुग्यौँ। मेरो दिदी आत्तिसक्यो, भाउजूलाई पर्खिनु पर्ने हौ। कति हतार कति हतार गाइज। मेरो कपाल चाहिँ के गर्दा सुहाउँछ हौ मलाई, यति अनुहार विश्वयुद्धै ठुलो छ मेरो अनुहार चाहिँ। ल होस् आउनु न। आमा पुरा गाना बज्दैछ, हामी जान्छौँ यहाँभित्र। सो गाइज हामी चाहिँ आइसक्यौँ। यहाँ यस्तो माहौल रहेछ हो। म चाहिँ अलिकति लुकेर सानो परेर बनाउँछु हो, गाना बजेर केही सुनिँदैन। अनि मैले चाहिँ कपाल अलिकति यसो गरेँ किनभने अनुहार लास्टै ठुलो देख्यो नि त, त्यही भएर। अब चाहिँ यहाँनिर खानासाना खानेहरू पालिरहेको छ। आजको डेकोरेसन यस्तो छ। यहाँ हाम्रो मन्सा सिसले चाहिँ भाउजूलाई हल्का केयर गर्दैछ। ल साथीहरू, अब चाहिँ सबैजना यहाँ खाजा खाने बेला आउने बित्तिकै हाम्रो खाने कार्यक्रम हुँदैछ कि। अनि मात्रै प्रोग्रामहरू सुरु हुने, बल्ल अलिकति गाना मरेको स्टार्ट गरिहालेँ। अनि आज मलाई कस्तो देखिएको छ भन्नु होला। ल अब चाहिँ हाम्रो खाने क्रम सुरु। यता हाम्रो म्यामलाई पनि हेलो। ल म्याम खाइसक्नु भएको? ए ल ल, हाम्रो त्यहाँनिर यस्तो सिस्टम छ। हेलो दिदी, हाई गर्नु त। आमा, मान्छे गुपचुप भएर यहाँ मन्साले चाहिँ मलाई रेडी गर्यो। मलाई पनि दिदी एउटा, म थोरै नै मेरो भुँडी ठुलो दिन्छु एकछिनमा अलिअलि। ल यहाँ चाहिँ हाम्रो सुरुमा खाने क्रम, अनि त्यसपछि मात्रै।
खा गोर्खे अचार। ल यहाँ चाहिँ हाम्रो सलादहरू छ। अलिक धेरै हालेँ, 1100को भयो। भयो भयो।
1100 हो।
हाम्रो चाहिँ खाने क्रम धमाधम हुँदैछ साथीहरू। ल यहाँ चाहिँ हाम्रो जेरीको पाली। लु जाउँ। ओ my God, 1100 थप 20 रुपियाँ 50 त्यही छ कि चाहिँ 50 के रोस्ट हो। यो चाहिँ म लाउँछु, मेरो दिदी चाहिँ भेज हो। मटन खान्छ? म त भेज अन्ली। ला तँलाई त घाटा भयो। मै खान मै। यो चाहिँ रोस्ट चाहिँ अलिक ठुलो आएको। साथीहरू हाम्रो चाहिँ खाना काम धराम नभएर जेरी देखा नि तेरो फिनिस भइसक्यो। भाउजू नफाल्नु है, 1100 हो नि। त्यो मासु खान्छ अरू खाने पनि बरु जेरी खान्छ, मासु खान्छ भन्दै हुन्छ। खै यो टाढो नुभयो।
यो त खानु पर्यो नि के
पर त। डायमन्ड कस्तो मिठो हुन्छ खानु त होइन? यस्तो छ त। साथीहरू हामी चाहिँ खाइ अपस भएर अब चाहिँ हामी एकछिन रेस्ट गर्न लागेको। यस्तो खायो, गुलियो पिरो सबै खायौँ कि। अब चाहिँ हामी एकछिन बस्छौँ। कतापट्टि बस्नु हौ? यहाँ दिदीसँग टिकटक पनि बनाउनु पर्ने छ। ल एकछिन बस्ने साथीहरू। पेटीकोट फेरि टाइट भएछ क्या। आइज न है। ल आजको हाम्रो डेकोरेसन चाहिँ यस्तो छ है, एकदम सिम्पल। नारी फिटनेस तिज मिलन कार्यक्रम अरे। ओके ल यो जिम हाम्रो दिदीहरूको जिमको नाम चाहिँ नारी फिटनेस हो है। अब चाहिँ म पनि जोइन गर्नु पर्ला जस्तो छ। यहाँ आइज न। ओइ हाम्रो यस्तो यस्तो पो गर्नुपर्ने त। लु कतिखेर अहिले होइन हौ, एकछिनमा गरौँ न अलिक बाहिर क्या।
ल अघिको यस्तो
ल ल ल। अब चाहिँ खतरा पर्फर्मेन्स। ओहो ल ल ल। Oh my God! ल ल कडा कडा कडा। ल साथीहरू अब चाहिँ हामी फेरि कार्यक्रम सुरु भयो। सुरुमा यहाँ दिदीको पर्फर्मेन्स आउँछ। यसलाई चाहिँ पिसाब ल यसलाई चाहिँ पिसाब आएर कि डराएको यो राम किन डराउनु। ल अब चाहिँ हामी एकछिन वासरुम जाने अनि चाहिँ हाम्रो डान्स। ल साथीहरू अब चाहिँ यहाँ दिदीहरूको ग्रुपको डान्स रहेको छ। म चाहिँ यहाँ भिडियो बनाइदिँदैछु। ल ल है ल डराइरहेको होला यो चाहिँ। ल यहाँनिर चाहिँ ग्रुपको डान्स छ नि त। सो गाइस यहाँ चाहिँ गेमको लागि हेलो। ल यहाँ चाहिँ रेडी भइरहेछ गेमको लागि। ल ल चेयर गेमको लागि यहाँ दिदी सबैजना। अब चाहिँ यहाँनिर सुरु। म चाहिँ बसेँ, मलाई त म चाहिँ खेल्दिनँ। भाउजू र हामी चाहिँ दर्शक यहाँ आउनु, दर्शक भाउजू हामी यहाँ बसेर हेरौँ न। ल हामी चाहिँ अन्त लाला बालाले दिएनन्,
दर्शक भयो के गर्नु लाला बालाले दिएनन्, अब के गर्नु,
गाह्रो छ गाह्रो। ल अब चाहिँ गेम सुरु हुँदैछ साथीहरू। 3 गो। ल सुरु भयो गेम। यहाँ हाम्रो त्यो पर बसिरहेको थियो। ल यहाँ चाहिँ चेयर गेम सुरु। यो गेम चाहिँ एकदम मजा लाग्छ मलाई चाहिँ।
मरुभूमिमा। तँलाई आज कस्तो राम्रो देख्छ, म भरे बाहिर फोटो खिचिदिन्छु ल।
तेरो भेनाले वाउ नै भन्दैन, के खालको भेना नि?
के अरे?
मेरो बुढो, तेरो भेनाले वाउ, सो ब्युटिफुल कहिले भन्नुहुन्न के?
भन्दैन। जस्तै अवस्था पनि।
आफ्नै मान्छे भएर
यहाँ बसेर भन्न, तेरो गुनासो कस्तो अरे?
भ्यालु नभएको होला, तर पनि अब यति रातो राम्रो साडी लाएर गर्दा नो कमेन्ट।
आदतै हुन्छ नि त कसै कसैको।
तर पनि ओल्ड नै हो।
हाम्रो भेना ओल्ड म्यान हो नि त। दिदीको गुनासो सुनिहाल्नु भयो होला। मेरो भेनाले तर के भ्लग नै हेर्नु भ्याउनु न कि हेर्नै हुन पो त साथीहरू। अनि दिदीले चाहिँ भन्छ नि मलाई जति जति राम्रो हुन्छ भेनाले कहिले राम्रो देख्यो भन्दैन भन्नुहुन्छ। अब यस्तो सबैको आफ्नो हेबिट हुन्छ नि त होइन। ल साथीहरू, ज्ञान सामान सकिसक्यो, अब चाहिँ फेरि डान्सको प्रस्तुत रहेको छ। म र यहाँ दिदीहरू हुनुहुन्छ कि हजुरहरूलाई म देखाउँछु। हाम्रो पालि छिराउनु भाउजू, हामी तिनजनाको पालि छ साथीहरू। सो गाइस, हामी चाहिँ डान्स सान्स पनि गरिसक्यौँ। यस्तो गल्यो आम्मामा। अब चाहिँ हामी पानीपुरी खानुपर्ने हुन्छ। टक्क लगाएर गाना बजिरहेको छ पुरै। यो पानीपुरी खाने टिम हेर ल। ल, ल, ल। लु। चटपटे। ए, लु, चटपटे पनि खाऊँ न। यो चाहिँ छोड्नु हुँदैन है भाउजू। भाउजूले हाम्रो कडा प्रस्तुत भइसकेको थियो अहिले भर्खरै। भट्टाबाट आउँछ नि अहिले। लु, लु।
पानीपुरी, चटपटे।
यो त छोड्नै भएन। अब हुँदैन, हुँदैन। हेर्न सक्नुहुन्छ चटपटे यस्तो दामी छ। जे छोडिन्छ चटपटे छोडिँदैन। फेरि आज क्या सबै खानेकुराहरू मिठो मिठो मात्रै रहेछ हौ। यति चाहिँ प्रस्तुत गर्छु। यता फेरि पानीपुरी, ओ my God. Panipuri खाने चाहिँ यतिको लाइन चाहिँ हुनुपर्छ है साथीहरू। मलाई दिनु न खानु, मलाई एउटा आऊ। लु न, आऊ, लु, एकछिन आऊ।
तिनवटा मरेर एउटा खाएर गएको।
ल साथीहरू, अब चाहिँ हामी पानीपुरी खानु पर्ने चाहिँ हाम्रो म्याम चाहिँ आयो। यो मान्छे चाहिँ एक्लै खाइदिए मलाई। दामी पानीपुरी त साथीहरू छोड्नु हुँदैन। अब डान्स गरौँ ल। Dance, dance. Dance, dance. ल, ल। डिजे बजाउँ न हौ, डिजे। ओ, हो, हो। लु, ल, लु। ल, ल, आयो लिली, लै देखेर लै, लै। ओ, मजाले लुटुपुटु गर्दै यो मन त। यतिको डान्स हान्नु पर्यो। साथीहरू, यस्तो रमाइलो डान्स गरेर खलखली भइसक्यो। यहाँ त यो त झन् गीत बजेपछि बाहिरै निस्किन मानेन। हाम्रो लास्ट यस्तोवाला भिडियो गरेको छैन, अब गरौँ ल।
अब गरौँ। पसिना खलखल।
अब चाहिँ हाम्रो हजुरहरूलाई भेट्छु। म चाहिँ रुम पनि आइसकिसकेँ तिज मनाएर। अनि मेरो दिदी उता उता सिटीमा भयो नि त, मेरो अलिक यता पर्छ। म चाहिँ आइसकेँ रुम, मुख सुख धोएर हतार आउने बित्तिकै हे भगवान्, त्यहाँ आज त्यो एसीभित्र हुन्छ नि त, त्यो पार्टी प्यालेसमा त पुरा एसी होइन, बाहिर निस्किँदा त हप हपी त्यो मरुभूमिमा निस्केको जस्तै भयो। आमामा, गर्मीले म चाहिँ आउने बित्तिकै मुख सुख धोएर एकदम साडी साडी सब खोलेर मैले भत्ताभुङ्ग बनाइसकेको छु। अनि यो कानको चाहिँ खोल्नु बाँकी छ कि, तर भिडियो इन्ड गरिहाल्छु भनेर। अनि गाइस, म चाहिँ रुम पनि आइसकिसकेँ। अनि मेरो रुममा चाहिँ मेरो स्वामी पति देव पनि आइसक्नु भएको छ, अघि नै आउनुभएको छ। म बाहिर कहीँ नजाने, मेरो साडीको लुक्स हेर्नु भनेको त हतार हतार गरेर यतिखेर आउँदै हुनुहुन्छ। लु, welcome जस्तै भए पनि।
हेलो एभ्रिवान, लस्सो लस्सो र सबैजनालाई म चाहिँ मनिष तामाङ, म आइसकेको छु।
अनि झापा।
झापामा आइसकेको छु। पुरा गर्मी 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 छ,
त्यसरी नभन्नु है, गर्मी गर्मी नभन्नु ला, मेरो कान के झन् गर्मी गर्मी नभन्नु न। इलाममा बसेपछि के
शीतल छ यता त साथीहरू, कस्तो आनन्द। म आज ज्याकेट किन्न जान्छु, अब लाउँछु।
त्यस्तो पनि होइन हो। अहिले म ल साथीहरू, मान्छे आइसक्नु भएको छ। अघि म कस्तो राम्ररी झरी झप्प भएको थियो साडी लाएर झन् होइन। अनि यो लाउरी झरेको झरेको गर्छ उस गर्नुहोस् त।
साडी लगाए पनि तिमी मेरै हो, नलाए पनि मेरै हो।
त्यो त हो कि, तर त्यो मेरो त्यो होइन होइन, त्यो लुक्स देखाउनु म चाहन्थेँ नि त, तर तपाईँ किन बाहिर जानुभयो?
साडी लाउँदा पनि राम्रो नलाए पनि राम्रो।
रुम आउने बित्तिकै बुढी नदेखि बस्नु सक्नुहुन्न?
अनि तिमीलाई पनि देखिनँ, म पनि अब कहाँ देख्नु भनेर हिँडेको नि।
दिन्छु नि म। मेरो यो नयाँ झुम्का, यो झुम्का झरेको झरेको गर्छ।
देऊ नदेऊ।
मैले यो किनेको थिएँ, मेरो यस्तो सेट किनेको थिएँ हो। अनि यो म खोल्छु। ल त्यही गाइस, मनिष तामाङ पनि आइसक्नु भएको छ। अनि आजको मेरो भिडियो हजुरले सुरु सुरुबाट हेर्नु भने थाहा छ के कस्तो भयो भनेर।
कतिवटा पुरस्कार पायो भनेको होइन, पायो भनेको होइन हो।
पुरस्कार त पाएनौँ हामीले, तपाईँलाई ढाँटेको कम्पिटिसन होइन नि त, आफ्नो प्रतिभा पो देखाउने हो त त्यहाँ त। अनि ओ my God, यति राम्रो राम्रो डान्स गरेको त्यहाँ।
छमछम गरेको
त्यो नहुनु, यहाँ बस्न कति साथीहरू हेर्नु न, यो स्टेप गर्दै रहेछ।
छमछम।
यस्तो खतरा खतरा नाचेको डान्स त्यहाँनिर आन्टीहरू क्या। त्यसो गर्छु म, भिडियो गर्दैन नि फेरि। अनि साथीहरू यस्तो दामी डान्स गर्ने थियो आन्टी ग्रुपहरू हो। म त छकै परेको। अनि फेरि आज म तिज चाहिँ कहाँबाट कताबाट गएँ भन्ने कुरा मैले हजुरहरूलाई मजाले भनिनँ होला कि म चाहिँ आज तिज पार्टी गएको चाहिँ मेरो दिदी जिम जान्छ नि त, नारी फिटनेस, त्यहाँ हो। त्यहाँ नारी फिटनेसको ग्रुपले लानु भएको हो क्या। अनि त्यहाँ चाहिँ त्यो फाल्टै जाने मान्छे, इच्छुक जाने मान्छेले पनि पैसा पे गरेर चाहिँ जानु मिल्दो रहेछ। अनि दिदीले चाहिँ लु मेरो नातिले तिमी चाहिँ लु जाउँ कि जाउँ भनेर दिदीले भन्यो भने ल ओके ठिकै छ नि त, यस्तो मौका होइन बल्ल बल्ल भनेर म पनि गएको थिएँ। अनि एकदम रमाइलो राम्रै भयो हो, खानेकुरा पनि एकदम मिठो मिठो थियो। अनि त्यही गाइस, आज मैले मजाले भिडियो बनाएँ किनभने डिजे नन स्टप डिजे बजे बजे हुन्छ नि त। सो त्यही भएर के भिडियो इन गरौँ भने म चाहिँ। अनि साथीहरू अर्को कुरा, अब चाहिँ हाम्रो चाँडै नै के आउँदैछ त,
एनिभर्सरी
हाम्रो एनिभर्सरी आउँदैछ। अनि त्यसको लागि चाहिँ हामी कहाँ घुम्न जान्छौँ के हुन्छ भ्लग हेर्नुपर्ने हुन्छ। त्यही हो ल, अब चाहिँ आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई भन न, के भन्नु भन्नु न, बोल्नु न।
बाउको मुख हेर्ने दिन पनि आउँदैछ साथीहरू।
यस, अनि हाम्रो माथि घरबाट बाजे पनि आउँदै हुनुहुन्छ।
सबैजनालाई ह्याप्पी फादर्स डे।
अहिले नै खुब बरु ह्याप्पी तिज भन्नु नि।
अहिले नै भनिदिएको ह्याप्पी तिज। कहिले हो तिज?
ल बाबा, ल ल ल साथीहरू, किन व्रत बस्नु म अनि?
व्रत बसेन मेरो बुढी, अनि कसरी ह्याप्पी तिज भन्नु? बस्नु मेरो आयु लामो होस् भन्नु।
ए म त आयु लामो हुनुलाई व्रत बस्नु पर्ने त बरु तँलाई स्याहार सुसार गरेर मिष्टान्न भोजन खुवाउनुपर्छ।
वाउ यस, के खाउँ अब?
ल साथीहरू बाई बाई। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनाले। माया सेवारो, बाई बाई।